मलाई बाबाले कुरा गर्न मन लाग्छ, एकपटक फोन लगाइदिनु न।
हाँस। तिम्रो बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ नि?
बाबा मम्मी।
ल अब धेरै नआत्यौ, जिन्दगी यत्तिकैमा सकिँदैन। आफ्नै केही न केही सुरुवात गर। बाटो जति नै कठिन भए पनि एक न एक दिन सफल हुनेछौ।
काकी, तपाईँले चाहेअनुसार मैले गाउँको सम्पत्ति तपाईँको नाममा गरिदिइसकेँ। अब मलाई छोड्ने भन्नुहोस्।
म त्यति साह्रो लाठी पनि छैन। तेरो नाममा भएको सम्पत्ति मेरो नाममा सजिलै गरिदिन्छस् भनेर मात्रै मैले तेरो शर्त मानेको जस्तो मात्रै गरेको हो। तँलाई हामीले यतिकै छोडिदियो भने भोलि तँ पुलिस प्रशासन धाउलास् अनि हामीलाई अप्ठ्यारो पर्दैन? तँलाई यतिकै कहाँ छोड्छ हामी? केटा हो, यसलाई सित्तैदेऊ।
साला मर्यो जस्तो छ।
दिदी, यो त मरे जस्तो छ।
यसलाई यहीँ गाडिदेऊ।
दाइ, खाल्टो रेडी भयो, अब यसलाई पुरिदिउँ।
आइज भाइ, खोलेर अटल भाइ, अटल भाइ, दिदी काम सकियो।
एकछिन एकछिन, पोतकार सोतकारले पुरेर जानुपर्छ, नत्र अरू कसैले थाहा पाउँछ।
माया काकी र त्यो गुन्डाहरूले किन कुटेको होला त्यो दाइलाई? बिचरा यताउति कोही गाउँलेहरू पनि छैनन्, गाउँलेलाई लिएर जाऊँ भने पनि म एक्लै गएँ भने मलाई पनि ती गुन्डाहरूले कुटपिट गर्ने हुन् कि? अब के गर्ने होला? एकचोटि पुलिसलाई फोन गर्नु पर्यो। हेलो, पुलिस चौकी हो? एकजना महिला र गुन्डा मिलेर कुटपिट गरिरहेछन् यो डाँडा गाउँमा। हजुरहरू तुरुन्तै डाँडा गाउँमा आउनुहोस् त।
जङ्गलमा कुटपिट हुँदैछ भनेर फोन गर्ने तपाईँ हो?
हो सर, मैले नि फोन गरेको हो।
खासमा घटना के घटेको? घटनाको बारेमा सबै कुरा हामीलाई भन्नुहोस् त।
बाटोमा हिँडिरहेको थिएँ त्यत्तिकैमा। कुरा यही नै हो सर।
ए, कुरा यस्तो पो, घटनास्थल कहाँ हो हामीलाई देखाइदिनुहोस्।
हस् सर, आउनुहोस्। सर, अघि ती गुन्डाहरूले कुटपिट गरेको ठाउँ यही हो।
यहाँ त कोही पनि छैन त।
त्यो दाइलाई यहीँ कुटपिट गरिरहेको थिएँ, त्यो गुन्डाहरूले कहाँ लगेछन् त्यो दाइलाई?
सर यहाँ एउटा मोबाइल रहेछ सर।
सर हो, यही मान्छेलाई हो अघि त्यो गुन्डाहरूले कुटपिट गरेको।
यो मान्छे त अस्ति हाम्रो चौकीमा उजुरी परेर आएको होइन र सर? यो मान्छेको नाम मलाई निर्मल जस्तो लागिरहेको छ सर।
हो सर, मलाई पनि याद भयो। यो मोबाइलको लक खोलेर आफन्तहरूको नम्बर पत्ता लगाउने प्रयास गर्नुहोस्।
सर मोबाइलमा त 1% मात्रै चार्जर रहेछ, म कोसिस गर्छु है त। सर मोबाइल स्विच अफ भइ त गयो।
नानी, अघि तिमीले फोनमा भन्दै थियौ नि, फुलमाया काकी पनि गुन्डाहरूसँग मिलेर कुटपिट गर्दैछ भन्दै थियौ नि, त्यो काकीको घर तिमीलाई थाहा छ?
थाहा छ।
उहाँको घर हामीलाई देखाइदिनुहोस् त। हिँड्नुहोस्।
ओहो, मैले त गाउँमा एउटा काम थियो, मैले भुसेको बिर्सेर आएछु। यो तरकारी लिएर गएर मालिकले पकाउनु दिँदै गर्नु, म गाउँ माथि गाउँमा पुगेर आउँछु है,
काम छ तपाईँको?
मेरो काम। हेर हेर, हिँड्ने ढङ्ग पनि छैन क्या, आकाशतिर हेरेर हिँडेको छस् क्या, के आँखा देख्दैनस्? यो तरकारी के गरेको, यत्रो तरकारी खेर
माफ गरिदिनुहोस्, बाटोमा हिँड्दै थिएँ, ढुङ्गा रहेछ थाहा भएन मलाई, अल्झेर लडेँ। म यस्तो गल्ती अब कहिले दोहोऱ्याउने छैन।
के को डराउनु छैन भन्छस्? यस्तो गल्ती गर भनेर तँलाई काममा राखेर मैले खाने बेला चाहिँ दुई थाल भात खान्छ, काम गर्ने ढङ्ग चाहिँ यस्तो छ, जसरी खान्छ त्यसरी काम गर्नु। बाटो हेरेर हिँड्न सक्छस् के आँखा फुटेको छ तेरो?
काका, यति सानो गल्तीमा पनि किन यति धेरै गाली गर्नुहुन्छ? आखिर गल्तीले नै पाठ सिकाउने हो।
हाम्रो बिचमा आएर तिमी बोल्ने को? हाम्रो बिचमा बोल्ने अधिकार कसले दियो तिमीलाई?
अधिकारको कुरा नगर्नुहोस् काका। यदि मलाई बोल्ने अधिकार छैन भने तपाईँलाई पनि यसरी धम्क्याउने अधिकार छैन। तपाईँको घरमा काम गर्न बसेको भए पनि आखिर ऊ पनि त मान्छे हो नि। गल्ती मान्छेबाटै हुन्छ। यसरी गाली गर्दा उसको पनि त मन दुख्छ होला। कहिलेकाहीँ गल्ती हुन्छ, तर यसरी गाली गर्ने होइन, सम्झाउने हो।
अब मलाई यस्ता ज्ञानगुणका कुरा सिकाउनु पर्दैन तिमीले। निर्मल, तैँले त यहाँ मलाई धम्काउन मान्छे राखेर छ।
अबदेखि हाम्रो घरमा काम गरेर बस्नु पर्दैन, त बाटो लाए हुन्छ।
साहुजी यस्तो नभन्नु न, म कहाँ जानु? मैले उहाँलाई पनि चिन्दैन, मैले उहाँलाई धम्काउन बोलाएको होइन।
के पनि सुन्नु छैन, त आफ्नो बाटो लाए हुन्छ।
भन्नु न।
अनि तिमी यति धेरै निराश किन भएको? अब त तिमी खुसी हुनुपर्ने हो त। तिमीलाई त्यति धेरै गाली गर्ने मालिकबाट छुटकारा मिलेको छ।
के सोचेर खुसी हुनु? के अबदेखि म भोकी बस्नुपर्छ भनेर? हामी गरिबको पीडा तपाईँलाई के थाहा? म निकै मेहनत गर्थेँ, मेहनतको बदलामा दुई छाक खाना अनि बस्नलाई बास दिएका थिए धनबेरे साहुले। तर आज तपाईँको बोली वचनको कारणले गर्दा धनबेरे साहुले मलाई कामबाट निकाले।
ठिकै छ त, अब तिमीले नयाँ सुरुवात गर्दा हुन्छ त। अरूको काम जतिसुकै मेहनत गरेर गरे पनि आफ्नो हुँदैन। आफ्नो काम भनेको आफ्नो नै हुन्छ। अनि तिम्रो नाम चाहिँ के?
मेरो निर्मल हो।
तिम्रो बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ नि?
बाबा मम्मी
मलाई माफ गरिदेऊ है, मलाई थाहा थिएन।
ठिकै छ, माफी माग्नु पर्दैन। अनि हजुरको आमा बुवा चाहिँ कता हुनुहुन्छ नि? तपाईँको आमा बुवा पनि बित्नु भएको हो र? माफ गरिदिनुहोस् है, मलाई पनि थाहा थिएन।
मेरो बुवा आमा बित्नु भएको छैन। मैले माथि हेर्नुको मतलब मेरो बुवा आमा माथि घरमा बस्नुहुन्छ भन्न खोजेको। ल अब धेरै नआत्यौ, जिन्दगी यत्तिकैमा सकिँदैन। आफ्नै केही न केही सुरुवात गर। बाटो जति नै कठिन भए पनि एक न एक दिन सफल हुनेछौ। गएँ है।
आमा, तपाईँ किन टोलाउनु भयो?
टोलाको होइन बाबु, तिमीलाई थाहा छ तिम्रो बाबा र म यही बाटोमा भेटेको हो नि पहिलोचोटि।
त्यति बेला तपाईँ र बाबा सानो हुनुहुन्थ्यो।
अहिलेको भन्दा त सानै थियौँ, तर त्यति सानो पनि थिएनौँ।
तपाईँहरू भेट्ने बेला कहाँ थिएँ म? तपाईँ दुईजना मात्रै भेट हुनुभयो, मलाई किन नलिनु भयो त?
त्यति बेला तिमी नुनो गरिरहेको थियौ, त्यही भएर तिमीलाई नल्याएको।
मलाई बाबाले कुरा गर्न मन लाग्छ, एकपटक फोन लगाइदिनु न।
हाँस बाबु, अहिले त बाबाको मोबाइल स्विच अफ छ भन्छ, पछि फोन लगाइदिन्छु। हस्
हस्।
जा मैले।
निर्मलको सम्पत्ति त जसो तसो हातमा पारे, तर मैले केही समयसम्म चाहिँ गरिब भएर देखाउनुपर्छ।
कतै मैले निर्मललाई मारेको कुरा कसैले थाहा पाउने भयो कि? ए, थाहा पाउँदैन, कसले पो देखेको छ र? त्यही पनि मैले त्यो केटाहरूको मुखमा पैसाले बुचो लगाइदिइसकेछ। तिनीहरूले भन्दैनन्, मैले भन्दैन, अनि अरू कसले थाहा पाउँछ?
सर, ए यो फुलमाया काकीको घर। आँगनमा बसिरहनु भएको छ नि, उहाँ नि हो फुलमाया काकी। मैले उजुरी दिएको भनेर हजुरहरूले नभनिदिनु होला है उहाँलाई, मलाई फेरि अलिकति समस्या हुन्छ गाउँ समाजमा बसेपछि के गर्नु। म गएँ।
एकछिन पर्खिनुहोस्। कुनै पनि केसलाई अगाडि बढाउनको लागि प्रुफ चाहिन्छ। तपाईँसँग कुनै प्रुफ छ?
छ, मैले भिडियो गरेकी छु,
देखाउनुहोस् त।
हजुरलाई म हालिदिन्छु, लगाइदिनु ल। म गएँ।
नमस्कार समस्कार पछि गरौँला। तपाईँले निर्मललाई गुन्डा लगाएर पिट्दै हुनुहुन्थ्यो रे। निर्मललाई कुटपिट गरेपछि कहाँ लुकाउनु भएको छ? सिधा सिधा भन्नुहोस्।
सर, मैले त कसैले कुटपिट गरेको छैन त। यो विषयमा मलाई केही पनि थाहा छैन। तपाईँहरूले गलत सूचना पुग्यो होला।
हेर्नुहोस्, दोषीले कहिले पनि आफ्नो गल्ती स्वीकार्दैन। तर हामीसम्म तपाईँले नै निर्मललाई कुटपिट गर्नुभएको छ भन्ने जानकारी आइसकेको छ। त्यसैले हामीसँग झुट नबोल्नुहोस्।
सर, मैले झुट बोलेको होइन। बेकारमा मैले अरू मान्छेले किन कुटपिट गर्नु पर्यो र? मैले भन्दैछु सर, मलाई यो विषयमा केही पनि थाहा छैन। हजुरहरू झुकिनु भएको हो सर।
हामी झुकिएका छैनौँ। हामीलाई 100% नै थाहा छ, तपाईँले नै निर्मललाई गुन्डा लाएर पिट्नु भएको हो।
तपाईँहरू म जस्तो यस्तो निर्दोष मान्छेलाई कसरी आरोप लाउन सक्नुहुन्छ? तपाईँहरू त जनताको रक्षक हो। यसरी हुँदै नभएको कुरामा मलाई आरोप लाउन त मिलेन नि। यसै पनि मैले निर्मललाई कुटपिट गरेको छ भन्ने तपाईँहरूसँग के प्रमाण छ?
प्रमाण छ हामीसँग।
अब त तपाईँको बोली बन्द भयो होला नि। ल भन्नुहोस्, निर्मललाई कुटपिट गरेर कहाँ लुकाउनु भएको छ भन्नुहोस्।
सर, म मान्छु मैले केटाहरू लगाएर निर्मललाई कुटपिट गरेको हो। केटाहरूले निर्मललाई कुट्दै थिए, त्यतिखेर निर्मलले केटाहरूले धक्का दिएर भागेको हुन्।
तपाईँको कुरा हामीले कसरी विश्वास गरौँ? प्राय जस्तो अपराधीहरूले निर्दोष व्यक्तिलाई कुटपिट गर्छन् अनि प्रहरी सामु बयान दिँदा चाहिँ ऊ त्यहाँबाट भागो भन्छन्। तर भित्रभित्र के हुन्छ हुन्छ, कि उसको हत्या गरिसकेका हुन्छन् कि उसलाई बन्धक बनाइराखेका हुन्छन्। मलाई पनि जहाँसम्म लाग्छ तपाईँले निर्मललाई यस्तै गर्नुभएको छ।
होइन सर, मेरो कुरा विश्वास गर्नुहोस्। निर्मलसँग मैले त्यस्तो केही पनि गरेको छैन। ऊ त्यहाँबाट भागेको हो, सत्य कुरा यही नै हो।
तपाईँको कुरा झुटो कि सत्य हो त्यो अनुसन्धानको क्रममा खुल्नेछ।
अहिलेलाई हिँड्नुहोस् हामीसँग चौकीमा।
सर, अहिले हामीले उहाँलाई चौकी लगेर सोधपुछ गर्दासम्म धेरै समय बित्छ। कतै निर्मललाई ठुलो चोट लागेको भए हामी चौकीसम्म पुग्दा झन् उसको चोट बल्झिन सक्छ।
हो सर, उहाँलाई अहिले यही घरमा अनुसन्धानको लागि राखौँ। मिल्छ भने निर्मललाई उद्धार गर्नतिर लागौँ।
तपाईँले भनेको कुरा पनि ठिकै हो, त्यसै गरौँ। तपाईँलाई अहिले हामी यो घरमा अनुसन्धानमा राख्छौँ। उहाँलाई यो घरभित्र राख्नुहोस्।
हस् सर, ल हिँड्नुहोस् भित्र।
तपाईँ उहाँको निगरानी राख्नुहोला, हामी निर्मललाई खोज्न जान्छौँ।
हस् सर।
बहिनी चिया।
खान्न तेरो चिया। तेरो सौता र त्यही सौताको छोरालाई दिनु नि, मलाई किन दिनु पर्यो?
बहिनी, तैँले यस्तो रुखो बोली व्यवहार किन गर्छेस्? आफूलाई सुधार न।
भयो भयो, मलाई केही पनि सिकाउनु पर्दैन। अनि त्यो तेरो सौता भनाउँदी दिदीलाई देख्दिनँ त।
दिदी र बाबु भएर गाउँतिर सामान लिन जानुभएको छ।
दिदी, तँलाई मैले भन्दाखेरि त रिस पनि मान्छेस् होला। अस्ति तैँले मलाई थप्पड पनि हानिस्। तर यो सधैँ सौता सौता मिलेर कहाँ बस्न सकिन्छ र? तैँले पाउने खुसीमा अधिकार जमाएर बसेकी छ। त यसरी चुप बसेर हुँदैन क्या दिदी। तैँले त तेरो सौतालाई निकालेर यो घरमा राज गर्नुपर्छ।
बहिनी, म यो घरमा राज गर्न आएकी होइन। मलाई दिदीले त यो घरमा स्थान दिनुभएको छ। मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरा हो। र तैँले दिदीलाई जस्तो सोचिछस्, दिदी त्यस्तो हुनुहुन्न। दिदी एकदम राम्रो मान्छे हो।
तेरो दिदी राम्रो कि नराम्रो गाउँलेहरूले मलाई सब भनिसकेका छन्। तँलाई मैले अस्ति पनि भनेको, तँलाई तेरो सौताले कुट्छ भन्ने कुरा एकजना गाउँले दिदीले भन्दै हुनुहुन्थ्यो भनेर।
त्यो गाउँलेहरूले भनेको कुरा सबै झुटो बहिनी। कुटपिट त के, दिदीले आजसम्म मलाई एउटा रुखो वचन पनि लाउनु भएको छैन। आफ्नै मान्छेलाई जस्तै व्यवहार गर्नुभएको छ। अस्ति तैँले रिसमा दिदीलाई हात उठाइस्, बिचरा दिदीले कति मन दुखाउनु भएको होला। अब दिदी र बाबु पनि आउने बेला भएको छ, दिदीसँग माफी माग है। चिया खान त अनि।
खान्न क्या?
ए दिदी आउनुभयो?
दिदी, अस्ति गाउँलेको कुरा सुनेर आवेगमा आएर हजुरलाई के के भने, हजुरमाथि हात पनि उठाए, मलाई माफ गरिदिनु है।
बहिनी, तिमीले माफी मागिराख्नु पर्दैन। मान्छे भएपछि कहिलेकाहीँ गल्ती भइहाल्छ नि। तिमीले पश्चाताप गर्यौ, त्यही नै ठुलो कुरा हो।
तँलाई लागेको होला मैले तँसँग साँच्चीकै माफी माग्छु भनेर, तर मैले नाटक मात्रै गरेको यो घरमा टिक्नको लागि। गाउँलेले भनेअनुसार त मेरो दिदीलाई हेप्छेस् कि हेप्दिनस् त्यो मलाई थाहा छैन। यदि त्यो कुरा झुटो नै भए पनि त मेरो दिदीको सौता होस्, त्यसैलाई भित्रभित्रै यस्तो जाल बनाउँछु त सधैँको लागि यो घरदेखि निस्केर जानेछेस्।
सर, निर्मलको बारेमा केही पत्ता लाग्यो त?
निर्मललाई हामीले यो गाउँभरि खोज्यौँ, निर्मलको बारेमा केही पत्ता लागेन। एकपल्ट उहाँलाई नै सोध्नु पर्ला।
जाउँ।
तपाईँले निर्मल कुटपिट गर्दा गर्दै भागेको भन्नुभयो। निर्मललाई हामीले संसार खोज्यौँ, कहीँ पनि भेटिएन। निर्मललाई कहाँ लुकाउनु भएको छ भन्नुहोस्।
मैले भन्दैछु त, ऊ त्यहाँबाट कुटपिट गर्दा गर्दै भागेको हो भनेर।
तपाईँ किन झुट बोल्दै हुनुहुन्छ? ऊ त्यहाँबाट भागेको हो भने अहिलेसम्म सम्पर्कमा आउनु पर्थ्यो।
तपाईँ सरासर झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, निर्मललाई कहाँ लुकाउनु भएको छ?
तपाईँलाई कुटपिट नगरिकन सत्य कुरा भन्नुहुन्छ जस्तो लागेन। उहाँलाई कुटपिट गरेर सत्य कुरा निकाल्नुहोस्।
सर, सत्य कुरा के हो भन्नुहोस्।
सत्य कुरा त्यही हो, मैले झुट बोलेको छैन, मैले भन्दैछु त। अनि
सत्य कुरा भन्छ भन्दैन?
भन्छु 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 भन्छु। निर्मललाई हामीले त्यहाँ कुटपिट गर्दा गर्दै त्यहीँ प्राण त्यागेको हो निर्मलले, अनि हामीले त्यहीँ गाडेको हो।
ए, सत्य कुरा यस्तो पो? हिँड्नुहोस् घटनास्थलमा, हिँड्नुहोस्।
जान्छु। हामीले निर्मललाई गाडेको ठाउँ यही हो।
यो खन्नुहोस् त।
सर, यहाँ त केही पनि छैन त।
तपाईँले त निर्मललाई यहीँ गाडेको भन्नुहुन्थ्यो, निर्मल त यहाँ हुनुहुन्न।
हामीले निर्मललाई त यहीँ गाडेको हो, तर अहिले त छैन। कहाँ गयो मलाई पनि थाहा भएन।